नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल असार महिनाको 5 गते मंगलबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज बिहानैदेखि नयाँ सोच र योजनाहरूले मनमा डेरा जमाउनेछन्। रोकिएका पुराना कामहरूलाई फेरि गति दिने यो समय निकै उपयुक्त रहेको छ। आत्मविश्वासमा वृद्धि हुनाले तपाईँले लिने निर्णयहरू फलदायी हुनेछन्। आर्थिक दृष्टिकोणले आजको दिन मध्यम रहनेछ। लगानी गर्ने सोचमा हुनुहुन्छ भने अलि बढी अध्ययन गर्नु राम्रो हुनेछ। अनावश्यक खर्चलाई नियन्त्रण गर्न सके भविष्यका लागि राम्रो हुने ग्रह गोचर रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज आफ्नो धैर्यता र बुद्धिको प्रयोग गर्नाले जटिल समस्याहरूको पनि समाधान गर्न सक्नुहुनेछ। आर्थिक क्षेत्रमा केही उतार चढाव देखिन सक्नेछ। लेनदेनका मामलामा विशेष सावधानी अपनाउनुहोला। सोचेभन्दा बढी खर्च हुने सम्भावना भएकाले बजेट बनाएर चल्नु बुद्धिमानी हुनेछ। ऋण लिने अथवा दिने काममा आज निकै सोच विचार गरेर मात्रै कदम चाल्नुहोला। व्यापारिक दृष्टिकोणले नयाँ सम्झौताहरू हुन सक्छन्। परिवार र आफन्तका बीचमा केही असमझदारी उत्पन्न हुन सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज नयाँ ज्ञान सिक्ने र आफूलाई परिमार्जित गर्ने अवसरहरू प्राप्त हुनेछन्। नयाँ व्यवसाय सुरु गर्नका लागि आजको दिन अनुकूल रहेको छ। पैतृक सम्पत्तिको उपयोगबाट पनि तपाईलाई फाइदा हुने देखिन्छ। कार्यक्षेत्रमा तपाईँको रचनात्मकताको उच्च मूल्याङ्कन हुनेछ। नयाँ जिम्मेवारीहरू मिल्न सक्ने देखिन्छ, जसले भविष्यमा पदोन्नतिको मार्ग प्रशस्त गर्नेछ। सञ्चार र प्रविधि क्षेत्रमा आज विशेष सफलता प्राप्त हुने ग्रह गोचर रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज तपाईँले जति मेहनत गर्नुहुन्छ त्यसको प्रतिफल उच्च हुनेछ, सोचेभन्दा राम्रो हुनेछ। मनमा नयाँ उत्साह र जोस रहनाले कठिन कार्यहरू सजिलै सम्पन्न हुनेछन्। आर्थिक व्यवस्थापनमा आज तपाईँको कुशलता देखिनेछ। अनावश्यक खर्चहरू कटौती गरेर बचत बढाउने योजना सफल हुनेछ। जग्गा जमिन अथवा सवारी साधन खरिदको योजना बनाउँदै हुनुहुन्छ भने आज केही ठोस प्रगति हुन सक्ने देखिएको छ। आज उधारो रकम फिर्ता हुने सम्भावना पनि रहेको छ। कार्यस्थलमा सहकर्मीहरूको पुनः सहयोग प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको आर्थिक अवस्था सुदृढ रहनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्छन्। हाकिम अथवा माथिल्लो निकायबाट तपाईँको कामको प्रशंसा हुनेछ। नयाँ परियोजनाको जिम्मेवारी पाउने सम्भावना पनि रहेको छ। वैदेशिक रोजगारीको प्रयासमा लागेकाहरूका लागि सुखद समाचार प्राप्त हुनेछ। पारिवारिक जीवनमा खुसियाली छाउनेछ र भाइ बहिनीसँगको सम्बन्धमा सुधार आउनेछ। दिनभर व्यस्त रहे पनि ऊर्जाको स्तर कायम रहने ग्रह गोचर रहेको छ। कन्या राशि हुने व्यक्तिहरूका लागि आज नसोचेको समस्याले काममा अवरोध पुर्याउनेछ। धैर्यता र संयमताले मात्र आजको दिन सफल बनाउने देखिएको छ। आर्थिक रूपमा आजको दिन केही खर्चिलो हुन सक्नेछ। औषधि अथवा मर्मत सम्भारका काममा अचानक खर्च बढ्नेछ। आर्थिक लेनदेन गर्दा लिखित कागजात राख्न नबिर्सिनुहोला। बचतमा ध्यान दिन नसक्दा भविष्यमा केही समस्या अवश्य पर्नेछ। व्यापार व्यवसायमा सामान्य लाभ हुनेछ, तर ठूलो लगानीका लागि आजको समय त्यति उपयुक्त रहेको छैन। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज साझेदारीमा गरिएका कामहरूबाट राम्रो लाभ प्राप्त हुनेछ। व्यापारमा नयाँ रणनीति अपनाउनाले बजारमा आफ्नो पकड बलियो बनाउन सक्नुहुनेछ। कार्यस्थलको वातावरण मित्रवत रहनेछ। तपाईँले गरेका प्रस्तावहरू सहजै स्वीकृत हुनेछन्। विद्यार्थीका लागि आजको दिन नयाँ कुरा सिक्न र अनुसन्धानका लागि निकै राम्रो रहनेछ। वैदेशिक यात्राको योजनामा रहेकाहरूका लागि प्रक्रिया अघि बढ्ने देखिएको छ। घरमा कुनै उत्सव तथा रमाइलो वातावरण सिर्जना हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज तपाईमा भएको दृढ इच्छा शक्तिले असम्भव देखिने कामहरू पुरा हुन सक्नेछन्। प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो स्थान सुरक्षित गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सबल रहनेछ। रोकिएका धन फिर्ता आउनाले मनमा शान्ति छाउनेछ। ऋण तिर्ने अथवा व्यवस्थापन गर्ने काममा सफलता मिल्ने ग्रह गोचर रहेको छ। नयाँ काममा लगानी गर्नका लागि आजको दिन उत्तम रहेको छ। बुद्धिमानीपूर्वक गरिने लगानीले दीर्घकालीन फाइदा हुनेछ। व्यापारमा राम्रो मुनाफा हुने ग्रह गोचर रहेको छ। अब नवौं राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन पढाइ लेखाइ र बौद्धिक विमर्शमा समय बित्नेछ। आम्दानी र खर्चको सन्तुलन मिलाउन केही कठिन हुन सक्ने देखिएको छ। धार्मिक अथवा परोपकारी काममा खर्च हुने योग रहेको छ, जसले तपाईलाई मानसिक सन्तुष्टि प्रदान गर्नेछ। हतारमा कुनै पनि ठूलो आर्थिक निर्णय आज नलिनुहोला। कार्यक्षेत्रमा तपाईँको बौद्धिक क्षमताको कदर हुनेछ।
परामर्श अथवा शिक्षण पेसामा रहेकाहरूका लागि आजको दिन विशेष लाभदायक रहनेछ। विद्यार्थीहरूले आफ्नो लक्ष्य प्राप्तिमा केन्द्रित रहेर अध्ययन गर्न सक्नेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज घरायसी काममा बढी समय खर्चनु पर्ने हुन सक्छ। जग्गा जमिन अथवा घरसँग सम्बन्धित मामिलामा केही अल्झनहरू आउनेछन्। आर्थिक दृष्टिकोणले आजको दिन मध्यम रहेको छ। आम्दानीका स्रोतहरू स्थिर रहे पनि खर्चको मात्रा बढ्दै जानेछ। घरायसी सुख सुविधाका वस्तुहरूमा खर्च हुने देखिन्छ। लगानी गर्दा अनुभवी व्यक्तिको सल्लाह लिनुहोला, जसले गर्दा फाइदाजनक हुनेछ। व्यापारमा केही मन्दी आउन सक्ने देखिन्छ। जागिरमा रहेकाहरूले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्दा मान सम्मान प्राप्त हुने ग्रह गोचर रहेको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज तपाईँको आत्मबल उच्च रहनेछ र कुनै पनि चुनौतीको सामना गर्न सक्नुहुनेछ। छोटो दूरीको यात्राको योग रहेको छ, जसले तपाईँलाई नयाँ अवसरहरू प्रदान गर्नेछ। दाजुभाइ अथवा साथीभाइको सहयोगमा नयाँ आर्थिक स्रोतहरू पहिचान गर्न सक्नुहुनेछ। व्यापारमा नयाँ सम्झौताहरू हुने र आम्दानी बढ्ने सम्भावना पनि आज रहेको छ। छिमेकी र आफन्तहरूसँगको सम्बन्धमा सुधार आउनेछ। ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज तपाईँको बोलीको प्रभाव बढ्नेछ भने नयाँ कामको प्रस्ताव आउनेछ। परिवारमा सुख र शान्तिको वातावरण कायम रहनेछ। घरका सदस्यहरूबीच आपसी सहयोग र सद्भाव बढ्दै जानेछ। घरमा कुनै पाहुनाको आगमनले खुसियाली थपिनेछ। जीवनसाथीसँगको सम्बन्ध मधुर बन्दै जानेछ र भविष्यका लागि नयाँ योजनाहरू बन्नेछन्। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मुख र दाँतमा केही समस्या आउन सक्ने भएकाले सावधान हुन आवश्यक छ। सरसफाइमा आज विशेष ध्यान दिनुभएमा निकै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा कन्या राशिमा रहनेछन्। त्यसैले पूर्व र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज मंगलबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:15 देखि 6:58 रोग बेला रहनेछ। बिहानमा 6:58 देखि 8:42 उद्योग बेला रहनेछ। बिहानमा 8:42 देखि 10:25 चर बेला रहनेछ। बिहानमा 10:25 देखि 12:09 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:09 देखि दिनमा 1:52 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 1:52 देखि 3:35 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 3:35 देखि 5:19 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 5:19 देखि साँझमा 7:02 समय फेरि रोग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 7:02 देखि 8:19 उद्योग बेला रहनेछ। साँझमा 8:19 देखि 9:36 चर बेला रहनेछ। राति 9:36 देखि 10:52 लाभ बेला रहनेछ। राति 10:52 देखि 12:09 अमृत बेला रहनेछ। राति 12:09 देखि 1:26 काल बेला रहनेछ। राति 1:26 देखि 2:42 शुभ बेला रहनेछ। राति 2:42 देखि 3:59 रोग बेला रहनेछ भने राति 3:59 देखि भोलि बिहानमा 5:15 समय फेरि उद्योग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 3 बजेदेखि 4:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।